इटहरीको बजारैमा ट्र्याक्टर आयो गुरुरु। हेलो हेलो, कहाँ जाने? हो, Bye bye.
Bye bye.
Hello hello hello, कहाँ जान्ला तिमी एक्लै गुडु गुडु? डर लाग्यो के हो पुलमा?
छैन छैन, रमाइलो भइरहेछ।
कहाँ जान्ला?
हामी चाहिँ बृन्दावन जाँदैछौँ।
वृन्दावनमा त्यतै बस्ने हो कि गएर?
बस्नु त हुन्थ्यो नि, के गर्नु अब, गृहस्थी पनि हेर्नुपर्छ। फोन आइसक्यो कहिले आउने भनेर, तर एकछिन यसो भेटौँ है।
ल ठिक छ, ल हस् हस् हस्।
ल आउनुहोस् हजुर पनि।
इटहरीको गौशाला यहाँ रहेछ। सानो सानो बाछा बाछीहरू घाम तापिराख्नु भएको छ यतिखेर बिहानको टाइम। ऊ उतापट्टि गौशाला लेखेको घर छ, त्यहाँ होला है राख्ने राति। इटहरीको नयाँ वृन्दावन गौशालामा हामी छौँ यतिखेर। कस्तो राम्रो ठाउँ छ यहाँनिर, पर्यटकीय, धार्मिक पर्यटकीय हिसाबले भनौँ। अब हामीले वृन्दावन भन्ने बित्तिकै बाहिर सुनिरहेको नि त, छिमेकी हाम्रो मुलुकमा, तर हाम्रो देशमा पनि रहेछ यो नयाँ किसिमको यो संरचना बनाएर वृन्दावन भनेर नामाकरण गरेर वर्ल्डकै सबैभन्दा ठुलो गाईको स्ट्याचु देख्न सक्छौँ हाम्रो यो ब्याकग्राउन्डमा। त्यसको कारणले गर्दा पनि यहाँनिर अहिले यो इन्टरनल टुरिज्मको कुरादेखि लिएर बाहिरबाट आउनुहुने पनि धेरै ठाउँमा इटहरी क्षेत्रमा आउनुभयो भने यो ठाउँमा आउनुहुँदो रहेछ। यहाँ राधाकृष्णको मन्दिर छ, यहाँ दर्शन गर्न गइरहेछौँ है हामी। नयाँ वृन्दावन गौशालामा हामी आएको होइन, कस्तो लाग्यो सुक्कु यो ठाउँ?
अब हेर्नु उमेर घट्दैछ होइन, अब यस्तै यस्तै ठाउँहरू रमाइलो लाग्दो रहेछ। म त एकदम आनन्द फिल भइरहेछ कि।
साँच्चै भजन गाएर बस्ने बेलै भयो र अब हाम्रो
अब त बेला भयो जस्तो लाग्यो।
होइन, समय र यो के भन्छ उमेरले भजन गाउने नगाउने भन्ने होइन, तर एउटा आस्था, धार्मिक आस्था चाहिँ हरेक उमेर समूहमा हुनपर्छ जस्तो मलाई लाग्छ। एउटा नैतिक आस्था, नैतिक बन्धन पनि हो एउटा धार्मिक आस्था भनेको। त्यसले हामीलाई गलत काम गर्नबाट रोक्छ। त्यो हिसाबले पनि हरेक बालबच्चादेखि वृद्ध वृद्धासम्म एउटा धार्मिक आस्था, धार्मिक नैतिक आचरणमा चाहिँ हामी रहनुपर्छ। त्यो किसिमको पाठ हामीले सिक्नुपर्छ, सिकाइनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ, होइन?
सही हो, सही हो।
हाम्रो साथी सुनिता अलिक ढिलो जोइन गर्नुभयो यो बिहान। ढिलो आए पनि हामीले मजाले वृन्दावन घुम्यौँ, गफ गऱ्यौँ। यो शान्ति भूमिमा असाध्यै मन आनन्द भयो। गछिया जेसिसको हाम्रो समकालीन 2022 को अध्यक्ष, यहाँलाई धेरै धेरै धन्यवाद यो अवसरको लागि। के भन्नुहुन्छ?
अनि अरू जति पनि समकालीन साथीहरू हुनुहुन्छ, पूर्व आएको बेलामा एकचोटि वृन्दावन गौशाला भ्रमण गरिदिनु होला।
हजुर, हस्, धन्यवाद। एकदमै नयाँ थियो, हामीलाई पनि थाहा थिएन नि त
हजुरले लगिदिनु होला भ्याएसम्म, यसरी नै हामीलाई लगे जस्तै।
होइन? कति ठाउँहरू हामीलाई थाहा हुँदैन कि, हामी गइरहेको हुन्छौँ, तर त्यो ठाउँ थाहा नभएको साथीहरूलाई चाहिँ यसरी नै त्यो एरियाको साथीहरूले यसरी भिजिट गराइदिनु भयो भने एकदमै राम्रो इन्टरनल टुरिज्मको कुराहरू पनि आउँछ।
त्यही त।
यो सँगसँगै हाम्रो यो फेलोसिप, जेसिसको फेलोसिप, हामीले जेसिसमा यति धेरै साथीहरू बनाएर के पायौँ त?
भन्दाखेरि कमाएको यही नै हो फेलोसिप। योभन्दा ठुलो यो आत्मीयता, योभन्दा ठुलो कमाएको सम्पत्ति मलाई केही लाग्दैन कि जेसिसमा चाहिँ मेरो साथीहरू भएर। Thank you Madanji.